अहिलेसम्म हामी 2 किलोमिटर पनि ओह्रालो झरेको छैनौँ होइन, सर्लङ्गै उज्यालो भइसक्यो। आज रातभरिको बसाइ दाउन्नेमा भयो। यस्तो चिप्लो छ बाटो साथीहरू, यहाँ फाइट बराबर भइसक्यो। ल हेर्नु है, पहिलोचोटि देखेको है यसरी बादल हिँडेको चाहिँ। बाफ्रे, डेन्जरै आँधी हुरी आउँछ क्या हो।
त्यस्तै छ यार।
अझै दाइ डर लाग्यो?
बवाल भयो त्यही त।
हामी चाहिँ यति बेला भैरवाको यात्रामा यहाँ टक्क बुटोल हुँदै जान आँटेको। हामी आउँदा चाहिँ गोरुसिङे भएर आएको थियौँ, के अरे गोरुसिङे रे तौलिहवा भएर आएको थियौँ। अनि अहिले चाहिँ सिधै हामी अब यताबाट बुटोलबाट भैरवा जान आँटेको। कहाँसम्मको यात्रा हुन्छ हाम्रो अब?
हाम्रो बुटोलसम्म जाउँ, त्यसपछि अब भैरवाबाट कहाँको माल भेटिन्छ त्यहीँ जाने हो। All Nepal tour.
All Nepal tour होइन, हाम्रो चाहिँ दुईवटा गाडी अल नेपाल हिँडिदिने अब होइन। बाटो चाहिँ उताको बाटो फिलिली थियो, यता चाहिँ अलिकति घान्द्राङ गुन्द्रुङ रहेछ, त्यो पनि केही छैन साथीहरू होइन, सर हो।
त्यही पनि आज भेटेछ भने चाहिँ हामीले दार्चुलातिरको हाल्ने विचार गरेका छौँ, भएन भने ताप्लेजुङतिर हो।
है। कताको यात्रा हुन्छ अब हाम्रो, एकदम रमाइलो यात्रा हुन्छ होइन। टक्क लाएर यो चाहिँ कहाँको लोड गरिन्छ त्यहाँसम्मको म तपाईँहरूलाई देखाउँछु होइन। त्यो पछाडि अर्को यात्राको भ्लग त अर्को आइहाल्छ होइन, टक्क लाएर। अनि अब हामी चाहिँ जहाँ भेट्यो पनि जाने भन्ने सुरले हिँड्यो होइन। हाम्रो चाहिँ लोड भइरहेको छ होइन, गाडी चाहिँ टक्क लाएर यहाँ चाहिँ भैरवाबाट। यति बेला चाहिँ हामी दाउन्नेको जाममा छौँ साथीहरू होइन। जाम चाहिँ एकदम बबाल लागिरहेको छ होइन आज। कति घन्टा भइसक्यो हामी जाममा बसेको? 3 घन्टा 4 घन्टा हुँदै।
जाममा परेको 3.5, 3.75 घन्टा भयो।
3 घन्टा जति भयो। यत्रो बेर जाम लागि चाहिँ बल्ल टपमा आयो होइन। अब चाहिँ ओह्रालो हो होइन, टक्क लाएर सरर झर्नुपर्छ अब लोड गाडी उकालो। खासै लोड होइन, चाउचाउ हो। त्यही पनि तपाईँहरू 2500 कार्टुन हाल्दाखेरि त्यही 5 टन 5.5। अहिले चाहिँ रातिको 2 बजिसक्यो होइन, टक्क 1 बजेर 54 मिनट गइसक्यो। अनि यसरी गाडी लगिदिन्छ कि बसहरू। अब अगाडिबाट गाडी आइदिन्छ, जामका जाम। कहिले खुल्ने है जाम चाहिँ? अहिलेसम्म हामी ट्याक्क दाउन्ने माथि मात्र छौँ होइन, ओह्रालो झर्न पुरै बाँकी छ कि। उकालो चढ्न तपाईँको 8 बजीबाट 9, 10, 11, 12, 1, 2, आमा लोड टाइम भइसक्यो यार। बिहानको 3 बजेर 21 मिनट गइसक्यो होइन, 1 किलोमिटर पनि सरेको छैन क्या अहिलेसम्म।
गाडी आयो
छैन, ठ्याक्क जाम चाहिँ सर्दैछ होइन। अहिले चाहिँ 3:30बाट पनि 4 बज्न आँटिसक्यो। अहिलेसम्म हामी 2 किलोमिटर पनि ओह्रालो झरेको छैनौँ होइन, सर्लङ्गै उज्यालो भइसक्यो। आज रातभरिको बसाइ दाउन्नेमा भयो। यस्तो चिप्लो छ बाटो साथीहरू, यहाँ फाइट बराबर भइसक्यो होइन। अरू दाजुभाइहरूको छुटाउन जाँदा जाँदा पनि आफै कुटाइ खाइन्छ कि भन्ने डर के, त्यही पनि छुटाइयो होइन। अलिअलि पिटाइ त खाइहाल्यो त्यो एउटा दाइले। एकदम हालत खराब। गाडीहरू चाहिँ अलिअलि आइरहेछ होइन। अनि हाम्रो गाडी चाहिँ यता, अनमोल बस यता, जामै जाम छ, जाम खुल्ने छाँटकाँट छैन। जाम लागेको पनि ठ्याक्कै 12 घन्टा भइसक्यो होइन। अनि 12 घन्टामा तपाईँहरूको 12 किलोमिटर पनि कभर गर्न सकेको छैन कि। बल्ल कति किलोमिटर भन्दा 9 किलोमिटर 10 किलोमिटर जति हिँड्ने होला होइन। एकदम बाटो पुरै चिप्लो चिप्लो होइन, पुरै पहिरो झरेको छैन, खालि ओभरटेकिङले गर्दा चाहिँ यस्तो जाम भएर भयो होइन। अब हामी चाहिँ यहाँबाट अलिअलि बढ्ला जस्तो भयो। अनमोलको पछाडि हिँड्दैछु म। हरिबिजोग छ हो, हरिबिजोग। बल्ल बल्ल यो चोटिको पालीमा चाहिँ निकै तल आइपुग्यो है साथीहरू। 12 घन्टा ठ्याक्कै लाग्यो। अब चाहिँ पुगियो जस्तो लाग्यो यसो विचार गर्दाखेरि। केसरिया के त बा जाम खुसी लाग्यो यार। ए हे सक्यो भनेर अझ
ए मोड त।
होइन, सक्यो भनेर मैले गाडी नदेखेर भनेको, गाडी त अझै पनि त अथाह रहेछ त। जाम चाहिँ मस्त लाग्यो यार। आज म पहिलोचोटि तन्नेको जाममा यस्तो बबाल बेर बसेको होइन। फाइनली साथीहरू धेरै सङ्घर्ष पछाडि चाहिँ जाम खुलेर होइन, जाम त यता लागिरहेको छ तर अब हाम्रोतिर खोलिसक्यो होइन, जानेतिर टक्क लाएर सर र 12 घन्टाको जाम 13 घन्टामा खोलिसक्यो।
12 घन्टाको दाममा खुल्यो। 14 घन्टा 14 किलोमिटरलाई 13 घन्टा लाग्यो।
कति घन्टा लाग्यो?
14 किलोमिटरलाई 13 घन्टा लाग्यो।
हामी चाहिँ यति बेला गैँडाकोट खाली गरेर पनि टक्क लाएर अब चाहिँ भरतपुर छिरिसक्यौँ होइन। पानी चाहिँ राम्रै रहेछ त्रिशुलीमा। त्रिशुली पकेर मर्स्याङ्दीमा झरे।